जनमुक्ति खबर हेर्नुभएको छ र मन पराइदिनु भएको छ। यसै सिलसिलामा हामीले आज सुदूरपश्चिम जिल्लाको दार्चुलाका एकजना भाइ रमेश भट्टको जीवन कथाको बारेमा, रमेश भट्टले आफ्नी एक्लो सन्तान सुशान्ती भट्टको जन्म पश्चात उनको दुवै हात छैनन्। नेपालका विभिन्न सहरहरूमा उपचारको क्रममा आफ्नो सम्पूर्ण सम्पत्तिहरू सिद्धिसकेको छ, तैपनि आफ्नी छोरीको जीवन रक्षाको निम्ति अहिले काठमाडौँ आउने भएका छन्। काठमाडौँ आएर श्रम गर्दै, काम गर्दै, छोरीको उपचारको निम्ति केही रकम जुटाउँदै उपचार गराइराख्नु भएको छ। जन्मजातै दुवै हात नभएकी सुशान्ती भट्ट अण्डाशयमा ट्युमर पलाएपछि काठमाडौँको वीर हस्पिटलमा उपचारका लागि केही महिनादेखि उहाँ बसिराख्नु भएको छ। उहाँले त्यहाँ उपचार गर्दा लाखौँ रुपियाँ सिद्ध्याइसक्नु भएको छ र अहिले उहाँहरूको अवस्था अत्यधिक नाजुक भएको छ। मासिक 20 देखि 30 हजारसम्म उहाँको अहिले चेकअपमा खर्च हुने गरेको छ। पढाइमा अब्बल भएकी नानी खुट्टाले नै दाँत माझ्छिन्, खुट्टाले नै लेख्छिन् र खुट्टाले नै कपडा लगाउँछिन्। यति राम्री नानीको यो भिडियो रिपोर्ट तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो भिडियो रिपोर्ट मैले तपाईँहरूलाई सामग्री बनाइराखेको छु। अहिलेसम्म सहयोगी मनहरूले, विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। टिकटक लाइभका होस्टरहरूले आफ्नो होस्टमा आएका सदस्यहरूबाट केही रकम जम्मा गरेर उहाँलाई दिइराख्नु भएको छ। हाम्रो जनमुक्ति खबरले र राज अफिसियलले पनि दिएको छ। त्यसैले उहाँको उपचारमा र उहाँको पढाइमा अझ सहयोग होस् भनेर हामीले जनमुक्ति खबरको तर्फबाट यो भिडियो सम्प्रेषण गरेका छौँ। तपाईँहरूले साथ र सहयोग दिइराख्नु भएको छ। हामीले यसै साथ क्युआर कोड पनि पठाएका छौँ। तपाईँ सबैजनाहरूले सकेको सहयोग गरिदिनुहुनेछ। हामीले एक छाक खाना छोडेर, एक छाक खाजा खाना छोडेर, एक कप चिया खाना छोडेर उनको उपचारका निम्ति सहयोग गर्नेछौँ। सहयोग गर्नुहुने मनहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।